रबि लामिछाने जस्तो चाहिँ घन्टी चुनाव चिन्ह लिएर हाम्रा मिलन योङहाङ जस्तो चाहिँ भाइलाई मोहरा बनाएर हामीमाथि नै टेक्ने कोसिस भइरहेको छ। र उहाँको अभियान भनेको चाहिँ धर्म सापेक्षता, अन्ततगत रविन्द्र मिश्रको लाइनमा गएर हिन्दू धर्म सापेक्षताको लाइन संघीयताको विरुद्धको लाइन हो भनेर हामीले बुझ्नुपर्दछ। र यो संघीयताको विरुद्धको लाइन, धर्मनिरपेक्षताको लाइन टेक्दै रबि लामिछानेलाई घन्टीमा जिताउनु अथवा हाम्रो मिलन योङहाङलाई भोट दिनु भनेको हाम्रो आफ्नै खुट्टामा आफ्नै घुँडामा बन्चरो हान्नु साबित हुनेछ। भोट केमा? मुडामा। इलाम दुईले के भन्छ? मुडामा भोट they भन्छ, मुडामा भोट देऊ भन्छ, श्री डकेन्द्र थेगिमलाई ल्याऊ भन्छ। जय मुडा, जय पहिचान। यस गरिमामय कोण सभाका सभाध्यक्ष महोदय, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस पवित्र भूमिमा आसीन गुरु गुरुआमा, सँगसँगै माङ्गेना समितिका केहर सिंह योङहाङज्यू पनि यतै कतै हुनुहुन्छ होला, उहाँ लगायत समग्र सबै पहिचानवादीहरूमा म जय पहिचान भन्न चाहन्छु र सबै मुडा समर्थक र मुडामा भोट दिनका लागि यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि जय मुडा जय पहिचान भन्न चाहन्छु। आदरणीय जनसमुदाय, र यो कोण सभामा उभिरहँदाखेरि मैले शहीद लाजेहाङलाई सम्झिरहेको छु। लाजेहाङ लगायत माङतोक मनिल तामाङहरूदेखि लिएर हिजोका काङसोरेसम्मका सबैलाई यहाँबाट स्मरण गर्दै सम्पूर्ण शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। र आदरणीय जनसमुदाय, हामी के का लागि मुडामा भोट दिने भनेर हामी अगाडि आइरहेका छौँ र के का लागि डकेन्द्र सिंह थेगिमलाई उम्मेद्वार बनाउनु पर्ने भन्ने कुरा सोचिरहेका छौँ। र यही क्रममा हामीले आज सबै 41वटा घटकहरू मात्रै होइन, विभिन्न दल, विभिन्न सामाजिक संस्था, राजनीतिक संस्था, तमाम तपाईँ धार्मिक संस्था सबैको चाहिँ साझा उम्मेद्वार, साझा नेपाली जनताको चाहिँ उम्मेद्वार मुडा चिन्हमा हामीले डकेन्द्र सिंह थेगिमलाई उठाइरहेका छौँ। र यो उठाउनुको पछाडि यसको पृष्ठभूमि छ। यहाँहरूलाई थाहै छ, कोशी आन्दोलन गरेको, हामीले कोशीको विरुद्धमा नो कोशी आन्दोलन गरेको आज ठ्याक्कै 1 वर्ष 23 दिन बितिसकेको छ। र 1 वर्ष 23 दिन बितिरहँदाखेरि हामीले कोशी खारेज गरिरहेका छैनन्। यसका लागि हामीलाई चुनौती दिइरहेको छन् कि चुनाव जितेर आऊ अनि कोशी खारेज गर भनेर चुनौती दिइरहेका छन्। र त्यही चुनौती दिएका कारणले गर्दाखेरि आज हामीले डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाइरहेका छौँ र साझा उम्मेद्वार बनाएर चाहिँ जिताउन पर्ने अवस्था सिर्जना भएको यहाँहरूको समक्ष छँदै नै छ। यो बीचमा हामीले लाजेहाङलाई गुमाइसकेका छौँ। आज लाजेहाङको आमाले चाहिँ रुँदै भनिरहनु भएको छ कि डकेन्द्र सिंह थेगिमले पहिचानले यो मुडामा मुडा चुनाव चिन्ह लिएर जित भयो भनेदेखि लाजेहाङको आत्माले पनि शान्ति पाउँछ भनेर उहाँले भनिरहनु भएको छ। त्यसैले पनि आदरणीय जनसमुदाय, हामीले जित्नुपर्छ र यो जित भनेको डकेन्द्र सिंह थेगिमको मात्रै जित होइन, यो जित भनेको चाहिँ तपाईँ हाम्रो सबैको जित हो। कि आज किराँत धर्मावलम्बीहरू चाहिँ यहाँ चाहिँ माङ्सेबुङमा चाहिँ यतिका सबै यहाँ रहनु भएको छ, यहाँहरूको जित हो। हामी किराँत याक्थुम चुम्लुङहरू लागिरहेका छौँ, हाम्रो पनि जित हो। किराँत राई यायोखा लागिरहेको छ, उसको पनि जित हो। देखि लिएर विभिन्न पार्टीहरू सङ्घीय लिम्बुवान राज्य सङ्घीय लिम्बुवान, त्यो सँगसँगै जनमुक्ति पार्टीदेखि लिएर तमाम सबैको चाहिँ यो जित हो भनेर हामीले हाम्रो जितलाई सुनिश्चित गर्नको लागि पनि मुडामा भोट दिन आवश्यक छ र दिन पर्छ। र आज यहाँलाई थाहै छ, पहिचानको आन्दोलनमा गजेन्द्र फागोले चाहिँ आफ्नो घुँडा गोलीले क्षत विक्षत भएर चाहिँ बसिरहनु भएको छ र अहिले चुलाचुलीबाट उहाँले चाहिँ आह्वान गरिरहनु भएको छ कि मुडामा जित भयो भनेदेखि मैले गोली खाएको पनि यो सामान्य हुन्छ र यो जित गजेन्द्र फागोको पनि जित हुन्छ। त्यसले गर्दाखेरि पनि मुडामा मतदान गर्न उहाँले पनि आह्वान गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि हामीले मुडामा मतदान गर्नै पर्छ र चाहिँ मुडाले जित्न आवश्यक छ। त्यति मात्र होइन, कोशी आन्दोलन मात्र होइन, तपाईँ हामीलाई थाहै छ हाम्रो मुकुमलुङलाई पाथिभरा बनाएर त्यहाँ दशौं हजार भन्दा बढी चाहिँ रुखहरू कटान गर्दै त्यहाँ केबल कार कुदाउने सपना चाहिँ व्यापारीहरूले देखिरहेका छन्। त्यो केबल कार कुदाएर चाहिँ हाम्रा देवी देवता माथि माथि चाहिँ केबल कार कुदाउने जुन व्यापारिक सपना देखिरहेका छन् र त्यो पहिचान विरोधीहरूले हाम्रो धर्म, हाम्रो चाहिँ पवित्र भूमिमाथि हस्तक्षेप गरिरहेका छन्। त्यो हस्तक्षेपको विरुद्ध पनि हाम्रो चाहिँ यो उम्मेदवारी हो र डकेन्द्र सिंह थेगिमको उम्मेदवारी हो र त्यो डकेन्द्र सिंह थेगिमको मात्रै उम्मेदवारी नभएर तपाईँ हाम्रो सबैको उम्मेदवारी हो र मुखुमलुङ आन्दोलनकर्मीहरूको चाहिँ पनि उम्मेदवारी हो।
न्युज दिनु पऱ्यो क्या।
अब यस पछाडि अर्को कुरा चाहिँ के भनेदेखि हामीले यहाँ 5.5 किलोमिटर हामीले र्याली सम्पन्न गर्यौँ र यति र्याली सम्पन्न गर्दै गर्दाखेरि चाहिँ हामी सबै धुलो मुलो भयौँ, शरीरभरि हाम्रो धुलै धुलो भयो र यो धुलै धुलो हुनको लागि यो चाहिँ पिच अहिलेसम्म चाहिँ नहुनको लागि ठुला पार्टी जो भनाउँदा काङ्ग्रेस एमाले र चाहिँ जुन अहिले माओवादीहरू छन् उनीहरूको then जस्तो लाग्छ र उनीहरूले चुनाव जित्नु नै यो पीडा हामीले भोगिरहनु हो र भोग्नु हो। र यसका लागि पनि हामीले चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमलाई यो क्षेत्रबाट चाहिँ जितायौँ भनेदेखि त्यो सबै हामीले चाहिँ पिच बनाउनु छ। त्यति मात्रै नभएर दमक र चाहिँ माङ्सेबुङ यो लारुम्बाको सडक खण्ड जम्मा जम्मी 18 किलोमिटर मात्रै छ। 18 किलोमिटरमा मलाई अनुभव छ कि आजभोलि केही प्रगति भए तापनि कोही दिन कुनै समयमा 65 ठाउँमा रतुवा खोला मात्रै तर्नुपर्ने स्थिति थियो र त्यो रतुवा खोला मात्रै तर्नुपर्ने स्थिति किन बन्यो भन्दाखेरि यो ठाउँमा यो निर्वाचन क्षेत्रबाट जहिले पनि एउटा काङ्ग्रेस एमाले खालका पार्टीहरूले जितिरहनु हो र जितिरहँदाखेरि चाहिँ हामी पछाडि परिरहेका छौँ र यो पछाडि पर्नुबाट पनि हामीले चाहिँ बच्नको लागि अथवा यसको दिगो विकासका लागि, यसमा विकासका लागि पनि डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा तपाईँ हामीले मतदान गराउनै पर्छ। मतदान हामीले मात्रै गर्ने होइन, हामीले सबैलाई अनुरोध गरेर उहाँको जित सुनिश्चित गराउनु पर्ने आवश्यकता छ। र आज इलाम जिल्लाका विभिन्न चाहिँ क्षेत्रहरू हामीले धेरै घुम्यौँ, फाकफोकथुमदेखि लिएर तपाईँ देनपादेखि लिएर माई नगरपालिका धेरै ठाउँहरू देख्यौँ र बाटोहरू सबै विकट छन् र बाटोहरूमा विकास भएको छैन र त्यहाँका जनताहरूले काङ्ग्रेस एमालेलाई भोट दिन हुँदैन, अब गाउँ गाउँबाट लखेट्नुपर्छ भन्ने कुराहरू चाहिँ भनिरहेका छन्। त्यो भनेको कुरा चाहिँ यसको लागि हामीले हाम्रो लागि यो सुवर्ण अवसर हो र त्यसका लागि पनि त्यहाँ पिचहरू बन्नको लागि पनि त्यहाँ बाटोघाटो सुविधा हुनको लागि पनि हामीले जित्न आवश्यक छ। र अन्त्यमा हामीले र डकेन्द्र सिंह थेगिमले मुडा चुनाव चिन्हमा विश्व शान्ति र धर्मनिरपेक्षताको लागि पनि जित्न आवश्यक छ। रवि जस्ता चाहिँ घन्टी लिएर, रबि लामिछाने जस्तो चाहिँ घन्टी चुनाव चिन्ह लिएर हाम्रा मिलन योहाङ जस्तो चाहिँ भाइलाई मोहरा बनाएर हामीमाथि नै टेक्ने कोसिस भइरहेको छ र उहाँको अभियान भनेको चाहिँ धर्म सापेक्षता अन्ततगत रविन्द्र मिश्रको लाइनमा गएर हिन्दू धर्म सापेक्षताको लाइन सङ्घीयताको विरुद्धको लाइन हो भनेर हामीले बुझ्नुपर्दछ। र यो सङ्घीयताको विरुद्धको लाइन, धर्मनिरपेक्षताको लाइन टेक्दै रबि लामिछानेलाई घन्टीमा जिताउनु अथवा हाम्रो मिलन योङलाई भोट दिनु भनेको हाम्रो आफ्नै खुट्टामा आफ्नै घुँडामा बन्चरो हान्नु साबित हुनेछ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदाय, हामीले विश्व शान्ति र धर्मनिरपेक्षताको लागि पनि जगेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा मतदान गर्नै पर्छ। र अन्त्यमा हामीलाई गुरु आशीर्वाद छ, माङ तागेरा निङफु माङ दाहिने पर्नु भएको छ र हाम्रो जित सुनिश्चित छ। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँदछु। जय मुडा, जय पहिचान।
यो सान्दर्भिक बनेको लागि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपाध्यक्ष डाक्टर कमल तिगेलाज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र फेरि म आसन गर्ने म जोड्न चाहन्छु किराँत आयोगका केन्द्रीय उपाध्यक्ष राकेश राई, उहाँ राई is king Rajpal राईको दाई पनि हुनुहुँदो रहेछ, उहाँले पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। र यसरी नै आसन ग्रहणकै क्रममा किराँत आयोगका केन्द्रीय सदस्य भक्त कुमार किराँत तिलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। र आसन ग्रहणकै क्रममा नाउपा केन्द्रीय सहमहासचिव पदम अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी यो महान यो चुनावी र्याली साथै कोण सभा कार्यक्रममा उपस्थित भएका छौँ।